बुढा मामाली स्याहारको ताम्गा नुपको ताम्बा अनि स्याहारको गान्बा नुपको गान्बा सबैजना चौलामा राखेर तामासिङजी नगसिङजी सबै राखेर चाहिँ हामी चाहिँ वास्तवमा ढोकभेट लगायत हामी चाहिँ चारधामको घडीमा पुगेको छौँ। यो चारधामको घडीमा पुग्ने बेलामा त्यतिकै चारदाम लिँदैन भन्छ। चारधामको बेलामा चाहिँ तपाईँको चाहिँ अवस्था हामी चाहिँ के हो त भन्दाखेरि जस्तो भनेको एउटा तपाईँहरू कोही कोहीले अलिकता कोही पछि आउने कोही अघि आउने भएको कारणले गर्दा कुरा नबुझ्न सक्छ। आजको कारण किन त भनेको उहाँको सम्धि नै भइदिएको भए सम्धि दुईजना बस्नु थियो र यहाँको भान्जासँग उहाँ चाहिँ बस्नुको बहिनीको ससुरासँग चाहिँ बस्नुको टाउको जोड हुनु अथवा भनेको उहाँ चाहिँ अलिकता भनेको नैतिकताले नदिएको कारणले गर्दाखेरि हामीले चाहिँ बस्ताहरूको चाहिँ हामी बेहुलीको दाई र बेहुलाको दाई उहाँहरू चाहिँ बस्नु भनेको चारधाममा उहाँहरू बस्नुहुन्छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि चारधामको घडीमा हामी पुगिसक्यौँ। चारदाम गर्नुभन्दा अगाडि चाहिँ हामी यो पाठमा पुग्यो भनेर चाहिँ तपाईँको बस्नु भनेको फोकारले फोकारको कुल कुल्यानलाई फला ढालालाई र व्यञ्जनले व्यञ्जनको फला ढालालाई चाहिँ पहिला सेरगेम गर्नु पर्यो। सेरगेम गर्दाखेरि तपाईँको वास्तविक कुरा यहाँनिर सेरगेम गर्ने बेलामा सामान के के चाहिने हो त भन्ने खालको कुराहरू छ। चाहिने बेलामा तपाईँको वास्तविक कुराहरू हामीले चाहिँ राख्ने स्थितिमा रहेको छ। कुनै कुनै सामान आयो भनेको तपाईँको चाहिँ कानबाहरूले खोज्नु खोज्नु गर्दाखेरि भुल्नु सक्ला। यहाँनिर तपाईँको वास्तविक भनेको एउटा चाहिँ नेपाल भनेको हरियो परियोमा चाहिँ त्यो सागको कुरा देखेन यहाँ होइन, यो अब भनेको त्यहाँ हामीले त्यहाँ छैन। र अर्को कुरा यहाँनिर के देखेन त हामी यो घडीमा गएपछि हामीले यो भन्दा युगमा त कारण के गर्ने गर्थे भन्ने चाहिँ परिवर्तन के गरेको थियो भने हामी चारधामको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भाले खोज्थ्यौँ। अनि भाले चाहिँ तपाईँको चाहिँ ढोकामा पूजा गर्न लाउने, अनि ढोकामा पूजा गर्न लगाइसकेपछि अनि पूजा लगाइसकेपछि के गर्ने त यो भन्दाखेरि त्यो चाहिँ चारधामको भाले ढोकामा काट्यो, काटिसकेपछि ज्वाइँले काट लाउने, के गरेको त यो त भन्दा किन गरेको भन्दाखेरि त्यो जार काटेको, त्यस कारणले काट्नै पर्यो ज्वाइँले भन्ने जस्तो जबरजस्ती। हामीले पछिल्लो चरणमा चाहिँ खोज खण्डन गर्दै गर्दै जाँदाखेरि तपाईँको चारधामको भाले चाहिँ काटेर खाँदाखेरि त्यो त भन्छौँ नि हामीले भन्ने बेलामा चाहिँ त्यो मलाई डाँफे चाहिँ थाइची, गन्दी र तार्का चाहिँ थाइची भन्छौँ। अनि त्यहाँबाट साथी चाहिँ राख्छौँ तर काटेर खान्छौँ, अर्थ रहेन यसको भनेर अहिले हामी चाहिँ परेवा राख्ने गरेको छौँ है, परेवा राख्ने गरेको छौँ। र अब रह्यो के त माछाको कुरा। माछा चाहिँ तपाईँको त्यो माछालाई चाहिँ तपाईँको भामा गन्दी र तारङ्गा चाहिँ थाइजी, बिमा चाहिँ गन्दी बर्सी नाम चाहिँ थिए रोजुको त थाइन लाग्दो होचम दान्दै हामीलाई त आखे जुको चाहिँ लाभ दिनुहोस् शिव तारङ्गा मरेको माछालाई लिएर राख्ने। अब त्यहाँ उसले त तपाईँको 60 वर्षको सारालाई चाहिँ सुनाउनु जानु पर्ने मान्छे अब मरेको माछा राखेर त केही अर्थ छैन नि। त्यसो भएको हुनाले गर्दा मैले पछिल्लो चरणमा आइसकेपछि अथवा मैले हिँड्ने ठाउँमा चाहिँ काहीँ पनि मरेको भनेको चिज राख्ने गरेको छैन है।
त्यो त तपाईँले पो गर्नु, हामी त माछाको मरेको माछा कसले राख्नु?
त्यस कारणले गर्दा माछा पनि तपाईँको जिउँदो माछा आइपुगेर तपाईँ हामीले साली छ भनेर कारणबाट त्यो कुरा
मरेको माछा पनि राख्छ यहाँ।
त्यसको भएको हुनाले गर्दाखेरि मैले यहाँलाई अवगत गरायौँ, उहाँहरूलाई चाहिँ मैले कुललाई छेद गर्ने त्यो अनुमति दिएँ है त। है त, यहाँ बाजे पनि लगायत भनेको कुनै पनि मेरो कुरा म पनि यहाँहरूले बस हजुरले जति जानेको छ तपाईँको कुललाई तपाईँले गर्नुहोस् र तपाईँको तपाईँले गर्नुहोस्।
अलि छिटो भयो।
सकेसम्म पटक सुन्ने भन्नु, नसुने पनि मुख चाहिँ चलाउनु ल। यो यसरी ठ्याक्कै है, दुईटा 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 हातले लिनु, दुईटा चामल पनि टिप्नु ठ्याक्क दुईटा दुईटा यसो टिप्नु न।
सिकाउनुपर्छ।
अहिले चाहिँ उहाँले भनेको छ गर्नु ल, हेर्नु न, अहिले चाहिँ पहिला चाहिँ उहाँले गर्नु आमा सँगै गर्नु
उसले हेरेर हामी आएको टिम भइसक्यो। लाडको थियो जामी बोर्चीको।
ल ल ल, अरू एकछिन चुलाएर बस्नु है, भुलिहाल्छ नि जहिले त्यसो कराइदियो।
बुझ्यो।
दुइटैले एकदम कुरो शक्ति देऊ भन।
अहिले जानेको हो।
सेलेटामी याङसे बोर्चिका
नगर्ने मुख चलाउनु।
हेलो
र थोगर मेमेले पनि हाम्रो थोगर कुलेनहरूले मान्य कुनेको देवदेवतीहरू हामीसँग चाहिँ कुनै कमी कमजोरी गल्ती भयो भने माफी दिनुहोस् भनेर उहाँले माफी माग्दै कुलुङ्गे बुझाउनु भयो। त्यस कारणले हामी अब अर्को सेक्सनतिर लाग्यौँ। अर्को सेक्सन भनेको चाहिँ तपाईँ कहाँनिर लाग्यो भने मैले यतातिर के भनेको छु नि, के भने मैले अहिले के भनेको छु नि, उता भनेको मेरो कुरा सुन्नु है। त्यस कारणले गर्दाखेरि ठ्याक्क भनेको ठ्याक्कै भनेर एक सिटै भनेको मेरो कुरा चाहिँ भनेको कोही कसै जति जति कुरा छन् त्यो बोलेको चाहिँ सुन्नुहोस्। मेरो कुनै पनि कमी कमजोरी भयो यसो भन्नुपर्छ भने मैले पाठ सिकोस्, मैले पनि जान्न बुझ्न पाओस् भन्नु है होइन। सबै मेरो चाहिँ 100मा सबै कुरा सही हुनुहुन्छ भन्नु कुरा छैन। त्यस कारणले यो सुन्ने अवसर पाउँथेँ मैले पनि भन्नु खोजेको। हल्ला गऱ्यो भने के भन्यो सुन्दैन, अनि त्यहाँबाट चाहिँ वास्तवमा तपाईँहरूले भन्ने होइन, भन्न जिम्मा दिएको त कुरा नि सुनिँदैन भने गाह्रो हुन्छ। त्यसो भएको हुनाले गर्दा हिल्ठ्यौँ भनेको आफ्नो आफ्नो टोलको चलन हुन्छ भन्छ। यो चलन त्यसमा चाहिँ भनेको कति पाइन्छ त्यो पूर्व मेची महाकाली यो चाहिँ भनेको तामाङहरूमा त्यसमा गएर चाहिँ जुन छ नि आठदाम चारदाम बाह्रदामको कुरालाई चाहिँ कुनै कुनै ठाउँमा पहिला दिने कुरा गर्यो, पहिला दिएर चाहिँ भट्याउने कुरा गर्यो, र कुनै ठाउँमा चाहिँ पहिला भट्याएर पछि दिने कुरा गर्यो होइन। अब मैले गर्ने ठाउँमा चारदाम गर्दाखेरि चाहिँ यो जुन वास्तवमा राखेको चारदामहरू चाहिँ पछि गर्ने, पहिला चाहिँ भट्याउने कुराहरू छ है। त्यस कारणले म त्यही सिलसिलालाई चाहिँ के भनेर यहाँ गानबाहरूसँगै मैले राय सल्लाह माग्छु, के गरेर ठिक छ पछि त्यो उयो बुझाएर त्यस भनेको पहिला भट्याउने त्यसमा होइन त।
यसमा हजुरको आफ्नो नियममा हजुरले पनि नजानेर गरेको कुरा भनेको कुरा होइन, हजुरले राखेको कुरामा सही छ है।
ल होइन त्यही बस्नुहोस् दुई समितिको चाहिँ यसको नियमले चाहिँ भन्छ नि तपाईँको
सुनेर भन, सुनेर अम्बाको कुरो सुनेर भन्नुपर्छ नि त।
एउटाको यस्तो तपाईँ यस्तो
तल पनि हात लगाउनु,
तपाईँको यता एउटाको यता ठ्याक्कै जोड्नुहोस् न, हो त्यस्तो होइन।
तल झ्याप्प लानु।
अलिअलि अलिक सर मिल्यो है, सर मिल्यो।
अनि अब
फेरि ठोक ठोक मान्छे बिहा चल्छ। ठोक ठोक ल त्यो पनि सुलुक्क सुलुक्क खाएको क्या।
अब सबै चुप लागि पनि सबै सुन्ने कुराहरू
एकपल्ट फेरि मैले यहाँलाई फेरि त्यस्तो लास्टै भइदियो।
फेरि सुनेर बस्ने,
नमस्कार कति नमस्कार थाहा छैन होला, अचम्म लाग्छ घरिघरिको घरि नमस्कार भन्छ भन्छ हो होइन।
त्यसले गरेर के काम हो? आफ्नो पनि ज्ञान राख्नु पर्यो, सिक्नु पर्यो।
तर मैले यहाँसँग अवगत गराएँ, हामी मध्यम अघि नै भनिसकेका छौँ। हामी योन्जन मेमेको छोरी चाहिँ थोकर मेमेलाई जिम्मा लाउँदैछौँ, उहाँको माता हातमा चाहिँ सुम्प्याउँदैछौँ। सुम्प्याउने बेलामा हामीले हलमावली, बुढामावली, गान्बा, ताम्बा, चौै लामा सम्पूर्ण अनि दिदी सम्पूर्णलाई साझी राखेर हामी चाहिँ उहाँको बाचा अथवा नाम पढ्न गइराखेको छौँ। त्यस कारणले हामी चाहिँ पक्का त्यसो गरेपछि अब पक्को हुन्छ भने चाहिँ हिजोको भनाइ सबै कुरा 100मा 100 अब 100मा 100 कुरा त नमिल्ला, आखिरी भनेको हुन चाहिँ पक्कै हो, चारदाम मार्नुपर्छ भन्ने खालको चाहिँ यो कोही कुरा हो। चारदाम नभएसम्म तपाईँको चाहिँ अथवा भनेको यो ज्यान हिँड्ने ज्यान जे जस्तो भनेको एउटा अघि र पछाडि भयो, अथवा भनेको मृतक अवस्थामा गएर पनि चारदाम मार्नुपर्छ, चारदाम नमारिकन चाहिँ रिस हुँदैन अथवा भनेको भन्ने हिसाब किताबले चाहिँ यो चलन भएको कारणले गर्दा आज हामी चाहिँ उहाँको आठदाम चारदाम गर्दैछौँ। चारदाम गर्ने बेलामा चाहिँ उहाँलाई एकदम पक्का गरेर दिँदैछौँ। यो चाहिँ तपाईँको हामीले ठेगामा चाहिँ हामी पाँचवटा म्हेमेलाई, पाँचवटा म्हेमे, यो चाहिँ पाँचवटा, यो लगभग भनेको स्याम्जु म्हेमे, भुङ्गा म्हेमे, गोप्चु म्हेमे, तादेल म्हेमे, रप्चन म्हेमे, योहरूलाई साँची राखेको छौँ हामी। खेउरी इतिहासको त्यसलाई चाहिँ हामीले उहाँ पाँचवटा म्हेमेलाई साँची राखेर यहाँ आएर चाहिँ आसेन अनि हामीले डाँफे तार्ना यो सबै राखेर चाहिँ हामीले चाहिँ उहाँहरूको नाम वाचा गर्न गइराखेको छ। त्यो नाम वाचा गर्ने बेलामा धेरै सुनेर यहाँहरूले पनि वास्तव कुरा लसो भन्नुपर्ने अथवा भन्नु नपर्ने भन्ने कुरालाई चाहिँ जानकारी कुरा। अनि तपाईँको अहिले चाहिँ लसो गर्ने र अनि पछि चाहिँ हामी पाँचवटा म्हेमेको नाम भन्छौँ। त्यतिखेर चाहिँ सबैजनाले बिहान बेन्ची गरेको सगुनले चाहिँ लसो लसो गर्ने भन्ने खालको कुरा हो। त्यस कारणले अहिले म चाहिँ तपाईँको पहिला हामीले अब यहाँ देख्न सक्ने व्यक्तिहरूले अथवा पछि कोही अब दिदीबहिनी अथवा मेरो सैना अन्तरको आसेन नानीहरू पछि आइपुग्नु भएको छ। पछि आउँदाखेरि हामीले चाहिँ वास्तविक कुरो भनेको के अवस्थामा गयो भने हामीले यो चाहिँ अहिले चाहिँ भनेको लामा बाजेबाट चाहिँ तपाईँको चाहिँ पढ्नुपर्ने सामान भनौँ कि कुराहरू चाहिँ पूजापाठ चाहिँ ज्ञानै भइसकेको छ। टासी च्याप्के भन्ने खालको कुरा चाहिँ ज्ञानै भइसकेको छ भन्ने अवस्था भइसकेपछि उहाँले जुन छ भनेको यो टासी च्याप्केले चाहिँ के काम गर्छ, लामालाई किन सहयोग होला भन्ने अवस्था छ। त्यो टासी च्याप्के भन्ने एउटा चाहिँ तपाईँको त्यो उहाँले त्यो पुस्तक पढ्दाखेरि चाहिँ मानिलिउँ कि छिमेकमा भइ त्यो कुरा चाहिँ टार्न सकिने, त्यसमा चाहिँ त्यो आठदाम भनेको चाहिँ अष्टशीलभित्र पर्ने र तपाईँको त अष्टमङ्गल र अष्टशील पनि भनिन्छ त्यसलाई।
यही बिरामा
अष्टमङ्गल पनि त्यो टासी च्याप्केको छोइ पर्दाखेरि चाहिँ त्यो भित्र चाहिँ आठदामको कुरा हुन्छ। आठदाम भनेको चाहिँ तपाईँको अष्टशील पनि हुनुपर्ने र अष्टमङ्गल पनि हुन्छ भन्ने खालको कुराहरू चाहिँ त्यो लामाको इतिहासबाट चाहिँ भन्ने गरेको छ। भने अहिले हामी अब ठ्याक्कै ठ्याक्कै चाहिँ हामी अब उहाँहरूको नाम चाहिँ भनेको मैले नाम चाहिँ लेखेको छु। नाम चाहिँ भनेको सबै कुरा चाहिँ कस्तो भनेको बेहुला एकतिरको बेहुली एकतिरको भएको कारणले गर्दाखेरि सबै कुरा नाम त फर्केर आउनु नसक्ला भनेर मैले उहाँको नाम वाचन गरिरहेको छु। तपाईँ त के हो, तपाईँ यति एकछिन बोल्नु सक्दैन यार,
के राख्नु हुँदैन,
के हो तपाईँ?
राख्नु
हात
तपाईँ राख्नु हुँदैन भन्दैछु नि।
सासुरी समय दियो न।
राख्नु
त्यस कारणले यहाँ हामी
त्यसलाई लाउनु पर्यो नि, घिउ लाउनु पर्यो परेवा।
हान्नु नि
परेवा पछि त्यस गर्ने हो, छोड्ने हो, छोड्ने हो, छेताको त्यस पाठ गरेर।
अहिले गरौँ ल, त्यो तपाईँ गर्नु न, फटाफट गर्नु त।
त्यस कारणले
सिमको नाम भन्दा
यो समय यो घडी र यो मैले लगभग भनेको बिचमा सायद भनेको कतिपय चाहिँ तपाईँको अहिलेको सानो नानीहरूले पनि भोलि चाहिँ वास्तवमा यो तामाङको संस्कारलाई हामी पछाडिको तामाङहरूको चाहिँ वास्तवमा यहाँहरूले पनि वास्तवमा कुनै पनि यो संस्कारलाई फ्याँकिरहेको छ भनेर चाहिँ नेपालीबाट नि गर्न गइरहेको छु, नेपालीबाट पनि भन्न गइरहेको छु। त्यो चाहिँ हामी चाहिँ पन्दासिंह योन्जनको नातिनी धनबहादुर धोर्जे योन्जनको छोरी मलिना ढोलमा चाहिँ यो समय यो घडी र यो प्लगमा चाहिँ हामीले जगत बहादुर धोर्जे थोकारको नाति पासाङ धोर्जे थोकारको छोरा सोनम धोर्जेलाई यो समय यो घडीमा हामीले रगत दियौँ, जिउ दियौँ, ज्यान दियौँ। माथि हो नि तपाईँको जिउमाको डाँफेले सुन्यो, तल खोलाको माछाले सुन्यो। पन्दसिंह योन्जनला छाया, धनबहादुर धोर्जेला जामे, मलिना ढोल्मो योन्जन तिनीलाई समय चु घडी चु उपलब्धि जगत बहादुर थोकारला छाया, पासाङ धोर्जे थोकारला जा, सोनम धोर्जे त स्यायन छेल्ची, कायन छेल्ची, जिउन छेल्ची, स्यारला स्यार धोर्जे सेम्बासे थाइजी, धोला धो लिङ्गेन जुङ्ने से थाइजी, ज्याङला ज्याङ धोइन ढोपासे थाइजी, नुप्ला नुप्ला वा थाइजे थाइजी, उइनाङ बर नाङजे से थाइजी, साला सासा ढोल्मसे थाइजी, चु योन्जन भेमे से तेन्बा लालु से थाइजी, खोला ढाला से थाइजी, तोर इन्सम गन्दिला, तोर इन्सम जोमाला डाफे से थाइजी, मारी गन्दिला तारंगा से थाइजी, चुरी सुबा गानबसे थाइजी, तम्बसे थाइजी, चुरी छिरी सुबा आसेन आनी से थाइजी, माम आसे से थाइजी, चुरी नमसला जोजे आले से थाइजी, नानांगा से थाइजी, थाइजी का थाइजी।
अब हुन लाग्यो त्यो नगर। ओए पकड छेकी गर्ने बेल भइसक्यो, चुप लाग।
पञ्चसिंह योन्जनला छाया, धनबहादुर योन्जनला जामे, मलिना ढोल्मो तिनी हेन्से जगतबहादुर थोकारला छाया पासाङ धोर्जे ला जा सोनम धोर्जे दा तिनी अन्छे स्यायन चोल्ची कायन चोल्ची स्यारला स्यार धोर्जे सेम्बा चाहिँ थाइजी ढोला लो रिन्जेन जुग्ने चाहिँ थाइजी ज्याङला ज्याङ धोएन ढोपा चाहिँ थाइजी नुप्ला नुप था नावा थाइसी थाइजी उइला नाङबार नाङजे चाहिँ थाइजी सासाप्ची ढोलमा चाहिँ थाइजी पेङ्ला लासे थाइजी होक्ला लुसे थाइजी बर्ला तन्से थाइजी चुरी सुबा गानमा कानसोप चाहिँ थाइजी चुरी सुबा चौै लामा रेमोर चाहिँ थाइजी तोरिन्सम जमाला डाँफे चाहिँ थाइजी मारिन्सम कन्दिला तारङ्गा चाहिँ थाइजी थाइजी क्या थाइजी पन्दा सिंह योन्जनला छाया धनबहादुर योन्जनला जामे मरिना ढोल्मो जगतबहादुर थोकारला छाया पासाङ धोर्जेला जा सोनम धोर्जे दा तिनी एन्चे च्यायन चोल्ची कायन चोल्ची जमन चोल्ची तर बाँकी दाम बिब चाहिँ बाँकी दाम चाहिँ धोसी घाइमा चल्पा धोसी चोल्ची बेसी नाम चाहिँ तिनी पाको ताजी नाम चाहिँ तिलै अधिकार आरे योन्जनलाई अधिकार आरे बेसी नाम चाहिँ धोसी थगर दुर पुरुक छङ्ला अथवा बेलासी ताङला। तर ती मुले बसम बाँकी दाम बिब चाहिँ बाँकी बिब चाहिँ लिच्छा चु चाहिँ पूर्व बेटी अथवा चु ढुङ्गा बेटी एल लिच्छा चाहिँ हुइबाला तरी बिब चाहिँ चु कोही चाहिँ रिङसाल बिमला कोही चाहिँ रिबाला तरी बिमला हो जमा चाहिँ माइतीला मायुङला अधिकार लिच्छा धन धोसी तिनीन दिन्जी है। आइजम गाई टाकटुक लुसी बाबा चुम्सी बाबा बिसी नाम चाहिँ होइन बिला अझ बिला आब्यु धोसी इति चाहिँ ताम्बासे तान्दे व्हाइग्यान बिला खमसम चादर हुर्दु खाले बिमला हो कि थुप्रो मलाई ताम वरङलाई चाहिँ घाइमा घामा चाहिँ योन्जनला धामी फगरला जादा फुल्छैनन् जम्मन स्याप्ती तर योन्जनला धामे योन्जन ताबा मलिना ढोलमा योन्जन ताबा मलिन ढोलमा थोकर आताबा है। भए चाहिँ घाइमै रुई चाहिँ ढाङ्गा बदल आताबा बिसी नाम चाहिँ ताम्बासे सुमुला इरङ विमान
तामाङ मेला बाङ्गो।
पञ्चसिंह बिरम बाँकी होइन पञ्चसिंह योन्जनला छाया धनबहादुर सिंहला जामे मलिना ढोल्मो जगतबहादुर थोकरला छाया पासाङ धोर्जे थोकरला जा सोनम धोर्जे दा तिनीहरू चाहिँ स्यायन चोल्ची कायन चोल्ची जीवन चोल्ची थाइबा बेली स्यारला स्यार धोर्जे सेम्बा लोला लोरिन्जन जुग्ने ज्याङला ज्याङ धोइन ढुप्पा उइनाङबर नाङजे सासाप्ची ढोल्मो चाहिँ थाइजी योन्जन मेमेसे ल फला ढाला चाहिँ थाइजी चुरी सुबा आखे मामसे थाइजी कानमा कानसोम चाहिँ थाइजी नाना आङा चाहिँ थाइजी एकदम तोर्ला पेङ्ला से थाइजी बर्ला तन्से थाइजी होक्ला लुसे थाइजी सासाप्ची ढोलमा चाहिँ थाइजी चुरी सुबा कानमा कान थाइजी थाइजी क्या थाइरो पाको ताजी पाको तामन ताजी तर।